नमस्कार, 안녕하세요। आज हामी इपिएस टपिक टेक्स्ट बुकको लेसन 46 यानि 46 युगमा रहेका छौँ। 46 युगमा रहेको छ था सिङ्ग्याङ सुदोरोक हाजा, अझै ध्यान पुर्याउने गरी गरौँ भन्ने टपिक रहेको छ। र यस टपिकमा रहेर हामीले विशेष सिक्नुपर्ने भनेको के छ त, भिएसटी सँग दोरोक हादा भनेको चाहिँ कुनै पनि काम गर्ने गरी, ने गरी हुनु भन्ने किसिमको एउटा ग्रामर, अर्को गे थोएदा भन्ने ग्रामर, ने हुनु भन्ने खालको कुराहरू रहेको छ। यो ग्रामरलाई हामी सुरुमा हेर्नेछौँ। र तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। ल, मुनपब इन व्याकरण 1 रहेको छ भिएसटी प्लस दोरोक हादा भनेको ने गरी गर्नु अथवा ने गर्नु, गर्ने गर्नु भन्ने ग्रामर हो। ने गरी गर्नु भन्ने यसले अर्थ दिन्छ। र यहाँ विशेष भनेको छ कुनै पनि वक्ताले कुनै पनि निश्चित कार्य गर्न खोज्नु अथवा आदेश तथा अनुरोध गर्ने बेलामा यसको प्रयोग गरिन्छ भन्ने कुरा रहेको छ। र यो क्रियासँग जोडेर वाक्यलाई टुङ्ग्याइन्छ भन्ने कुरा रहेको छ। जस्तै यहाँ गाले भन्छ मन्ज, सुरुमा सबैभन्दा पहिला चाहिँ मन्जीभूत, धुलोबाट धुलोदेखि ताक्तोरो घाँसयो भनेको सुरुमा धुलो सफा गर्ने गर्नुहोस्, सफा हुने गरी गर्नुहोस् भनेको छ फर्स्ट काम। अनि नाले भन्छ खुरम छाङमोनोल चोम यल्केयो, खुरम त्यसो भए झ्याल अलि मैले यल्केयो खोल्नेछु, पहिला झ्याल खोल्नेछु अनि धुलो चाहिँ सफा गर्नेछु भनेर भन्छ। त्यसै गरी यहाँ गाले भनेको छ छुङ्यो हान सिंह मिगा, एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट किसिमको एक्जाम भएकाले यल्सिमी मेहनतका साथ छुम्बी हादरो घाँसेयो तयार हुने गरी पढ्नुहोस्, छुम्बी हादा तयारी हुनुबाट तयार हुने गरी पढ्नुहोस् भनेर भन्छ। ने हजुर छोइसनुल थाहादोरो खल्केयो भनेर भन्छ। छोइसन भनेको के हो त, हजुर मैले एकदमै सकेको सक्ने गरी के गर्नेछु त, तयारी गर्नेछु, सकेको सबै गर्ने गरी तयारी गर्नेछु, उत्कृष्ट गर्नेछु, बेस्ट भनेको छोइसन भनेको एकदम उत्कृष्टै हुने गरी गर्नेछु भनेर यसले भन्ने कुरा रहेको छ। ल, इभन 2 नम्बर रहेको छ। 2 नम्बरमा हामी हेरौँ दोरोक हादारुल सायङ हेस थेवारुल वंशङ हासेयो भनेर भन्छ। यो दोरोक हादाको प्रयोग गरेर संवादलाई पुरा गर्नुहोस् भनेर भन्छ। इलबनको गाले भन्छ साजाङनिम साहुजी ओनुल आछिमेनुन अत्तन इरुल हाम्यान्थयो, आज बिहान के काम गर्यो भने हुन्छ भनेर उसले साहुलाई सोधेको छ। अनि त्यो नाले चाहिँ के भन्न खोजेको छ त, छुक्सारुल छङ्सु हादा भनेको गोठ सफा गर्नु भन्छ नि त। यसलाई चाहिँ हामीले के बनाउनु पर्यो त भन्दा छुक्सारुल छङ्सो हादरो घाँसेयो भनेर भन्नु पर्यो। यसलाई चाहिँ छुक्सारुल छङ्सो हादरो घाँसेयो भनेर यो दोरोक हादालाई प्रयोग गरेर बनाउनु पर्यो। इभन 2 नम्बरको गाले भन्छ खन्जो नन छाल छेङ्ग्य थु अच्चियो भनेर भन्छ। भनेको चाहिँ खन्चो, खन्चो भनेको के हो त, परालो, खन्जो भनेको सुक्खा, खन्चो भनेको परालो हो। त्यो पराल राम्ररी मिलाएर राखेको पनि अथवा राखेको होइन र भनेर चाहिँ भनेको छ। अनि यो नाले जवाब दिनु पर्यो फारो ह्वागिन हादा तुरुन्तै चेक गर्नु भनेकोलाई चाहिँ फारो ह्वागिन हादरो हागेस्मिदा मैले तुरुन्तै के गर्नेछु त, यसलाई चाहिँ चेक गर्नेछु भनेर भन्ने कुरा रहेको छ। साम्बन 3 नम्बरको गाले भन्छ छुक्साए खास, छुक्सा त्यो गोठमा गएर डड्डल, अब यहाँ चाहिँ के भन्नु पर्यो त, सो मगी छुरा गाईलाई चाहिँ दाना दिनु, गाईको दाना दिनु भनेर भनेको हो। र यहाँ नाले जवाब छ ने हजुर छाङ्गो ए खास सार्यो खाज्य ओल्केयो भनेर भन्छ। हजुर गोदाममा गएर मैले सार्यो दाना लिएर आउनेछु, खाज्य ओल्केयो लिएर आउनेछु भनेर भन्नु पर्यो। भनेपछि यो खाली ठाउँमा सो मग्गिरुल छुदा भनेको गाईको दाना दिनु भन्नेलाई हामीले के बनाउनु पर्यो त? छुक्साए खास गोठमा गएर सो मग्गिरुल छुदोरो घाँसेयो भन्नु पर्यो है त। यहाँ चाहिँ छुदोरो घाँसेयो, छुदोरो घाँसेयो भन्यो भने उसले के भन्छ त? ने हजुर साङ्गोए खास सार्यो खाज्य ओल्केयो भनेर भन्नुभयो। हजुर मैले गोदाममा गएर दाना लिएर आउनेछु भनेर भन्ने कुरा भयो है त। त्यसै गरी यहाँ पनि दिएको छ इलबनमा गाले भन्छ नेइल म्यासिए छुलबाल हेयो भनेर भन्छ। भोलि कति बजे जाने हो भनेर भन्दाखेरि यससिए छुलबाल हानिका 6 बजे यहाँबाट छुट्ने भएकाले जाने भएकाले के भन्नु पर्यो त? नुच्ची आन्दोरो घाँसेयो ढिला नहुने गरी गर्नुहोस् भनेर तयारी हुनुहोस्, ढिलो नहुने गरी तयारी गर्नुहोस् भनेर भन्नु पर्यो। त्यसै गरी इभन 2 नम्बरको गाले भन्छ उठा घान भोगोसनन अतक्के थैसयो भनेर भन्छ। अनुरोध भएको एउटा फोगो त्यो रिपोर्ट प्रतिवेदन चाहिँ कसरी भयो भनेर भनेको छ। र नाले भन्छ छिगम हागो इन्नुन्दे अहिले के हो त? छिगम हागो इन्नुन्दे भनेको अहिले चाहिँ भई हागो इन्नुन्दे अहिले भएको छन्यकाजी भनेको साँझसम्म अहिले भइरहेको यो साँझसम्म के हो त? कुन्ने दोरो घाँसेयो भनेर भन्छ। यो सकाउने गरी हाल्केयो गर्नेछु भनेर भनेको छ। सम्बन्ध 3 नम्बरको गाले भन्छ ओरेनन थाम्बेरुल भनेर भन्छ है त। यो वर्ष पनि थाम्बेरुल चुरोट चाहिँ कुन्दोरो खासेयो भनेर भन्छ। अन्तिम अब चाहिँ सकाउने गरी के अब चाहिँ नखाने गरी गर्नुहोस् भन्दाखेरि ने कोकुलकेयो कुन्था अफ निभाउनु बन्द गर्नु भनेको जस्तो हजुर तुरुन्तै मैले के गर्नु चुरोट खान छोड्ने छु भनेर भन्छ। सावन 4 नम्बरको गाले भन्छ छाकब जानी चोम छिजमो छङ्सो चोम हेसुसेयो भनेर भन्छ। छाकब जाङ यो काम गर्ने ठाउँ कार्यशाला अलि फोहोर छ नि, कृपया यसलाई सफा गरिदिनुहोस् भन्दाखेरि ने हजुर यी इलमान कुन्नेको छङ्सो हादरो खाल्केयो भनेर भन्छ। हुन्छ यो काम मात्रै सकिएपछि के इलमान भनेको यो काम मात्रै सकिए पछाडि के गर्नुहुन्छ त मैले छङ्सो हादरो खाल्के एकदम सफा हुने गरी गर्नेछु, सफा गर्नेछु भनेर भन्छ। त्यसै गरी यहाँ युयङहान फ्योयन युजफुल किसिमका अभिव्यक्तिहरू पनि रहेका छन्। के छ भन्दाखेरि छाल फुथाक थ्रिम्निदा भनेको विनम्र अनुरोध गर्दछु, राम्रो सम्बन्धको एउटा आशा गर्दछु भनेर भन्छ। काले भन्छ हान्नेगासेयो नमस्कार छम्पोके सुमिदा हजुर तपाईलाई भेटेर खुसी लाग्यो, म एकदम पहिलोपल्ट भेट्दैछु तपाईँलाई भनेर भन्दाखेरि नाले भन्छ हान्नेगासेयो नमस्कार छाल फुताक थ्रिम्निदा विनम्र अनुरोध गर्दछु अथवा मैले राम्रो सम्बन्धको आशा गर्दछु छाल फुताक थ्रिम्निदा भनेर उसले चाहिँ रिप्लाई दिने भयो। ल अहुई इल संवाद एकलाई हेरौँ। सुखसानप भनेको पशुपालनको उद्योग सम्बन्धीको कुराहरूलाई हेरौँ, लाइभस्टकलाई। र थोएजी भन्छ, थोएजी भनेको बङ्गुर, सो भनेको गाई, थाक कुखुरा, याङ भेडा, ओरी घाँस, माल घोडा, थोक्की खरायो, याङदोन भनेको के हो त बङ्गुरको खोर भइहाल्यो, बङ्गुरको भएको। त्यसै गरी याङ्गु भनेर भन्छ, याङ्गु भनेको चाहिँ गोठ भयो, गाई गोठ भन्नुभयो। त्यसै गरी याङ्गे भनेको याङ्गेजाङ भनेर भन्छ, कुखुरा पालन भन्नुभयो, कुखुरा फार्म भयो। सुक्सा भनेको के भयो त गोठ भइहाल्यो। सारियो अथवा मकी भनेको चाहिँ दाना भइहाल्यो। र खन्चो भनेको पराल भयो है त। खन्चो, खन्चो भनेको सुक्खा, खन्चो भनेको पराल हुने भयो। अब यहाँ रहेको छ एकमा खुरीमे मान्नान थ्योयनुल फोगी एस खोल्ला नौसी। यहाँ चित्रमा दिएको कुराहरूलाई हामीले रोजेर यहाँ छान्नु पर्यो भन्छ। फोगी उदाहरणमा फेजी बङ्गुर, थाक कुखुरा, सो गाई, सुक्सा गोठ र खन्चो भनेको पराल भनेको छ। इलभन एक नम्बरको के हो त यो थाक भइहाल्यो, थाक हुनु पर्यो। त्यसै गरी इभन दुई नम्बरमा यहाँ के हो त गाई हो, सो भइहाल्यो। साम्बन तिन नम्बरमा के छ त यहाँ चाहिँ यहाँ बङ्गुरको यहाँ गाई पनि देखाएको छ। साम्बन तिन नम्बरमा, तिन नम्बरको चाहिँ छुक्सा गोठ भएर गाई भएको चाहिँ तल गोठ हुने भयो र छुक्सामा भयो छुक्सा। साबनमा यहाँ बङ्गुरलाई देखाएको छ, बङ्गुर भनेको के हो त फेजी हुने भयो, फेजी। र ओभन पाँच नम्बरमा यो परालको यहाँ बिटा बिटा गुन्टा गुन्टा बनाएर राखेको छ, यो चाहिँ के भयो त खन्चो भयो है त, खन्चो, खन्चो भनेको पराल भइहाल्यो। अब हामी संवाद एकलाई हेर्नेछौँ, थेवाहिललाई हेर्नेछौँ, यो ट्र्याक पनि हामी सुन्नेछौँ। छुइन आजसी भनेर भन्छ, त्यहाँ मालिकको अङ्कलले चाहिँ के भन्छ त हेरौँ यो संवादलाई चाहिँ हेरौँ। इगल आजसी सुफिखा छिनान बने फाकुन सार्यो मकिया सोहानले छाल आन मङ्नुन कथा भनेर भन्छ है त। भनेको चाहिँ यो के गर्ने होला, इगल अच्चजी भनेको रहेछ है त, अच्चजी आजसी होइन, अच्चजी भनेको चाहिँ यो के गर्ने होला सुफिखा भनेर चाहिँ भन्छ। सुफिखा छिनान बने अस्ति भर्खर है अघिल्लो पल्ट नै फाकुन फेरेको हामीले चेन्ज गरेको सार्यो दाना चाहिँ मारिया भनेर भन्छ है त। सोहान्थे छाल आन मान्नगत कथा, यो त गाईहरूलाई अलि नमिलेको जस्तो छ नि, म्याच खाएन कि अलि भन्ने कुरा गरेको छ। अनि सुफिकाले भन्छ खुरे हो, ए हो र नोङ्यब छुङ आन मोहेस छोउन नावात्तागो हेस फाक्कुसिन ग छन्नायो भनेर भनेको छ। ल अब हामी थेवाहिल संवाद एकलाई हेरौँ। संवाद एकमा रहेको छ छुइन आजसी, यो मालिकको अङ्कल र सुफिका दुईजनाले चाहिँ यहाँ के कुरा गरेका छन् भन्ने कुरा हेरौँ। इगल अच्चजी सुफिखा भनेको ओहो यो के गर्ने होला सुफिखा भनेर भन्छ। छिनान बने फाकुन सार्यो मारिया भनेको अस्ति भर्खरै फेरेको दाना हो नि यो त। सो हान्थे गाईलाई छाल आन मान्नुन गत कथा, गाईलाई चाहिँ अलि नमिलेको जस्तो छ भनेर भन्छ। गाई गोठमा यिनीहरू कुरा गरिरहेका छन् र सुफिकाले भन्छ कुरे हो र नोङ्यब छुङ आन छोउन ग नावात्तागो हेस फाकुन सिन गन्छानायो भनेर भनेको छ है त। भनेको ए हो र यो त कृषि विकास केन्द्रबाटै आएको हो भनेर फेर्नु भएको त हो नि भन्ने कुरा गरेका छन्। पछाडि फेरि छोइन आजसीले भन्छ छुच्छन हाकिलले मिको हानवंश भन्ने भनेर भन्छ। भनेको चाहिँ उसले के भनेको छ त सिफारिसै गरेकोले एकपटक प्रयोग गरिरहेकोले हो गरेको हो। अनुरुन फेकाजी किरके फुल्लो हाजिगो खासुदो मानी छङ्ग कथा भनेर भन्छ है त। भनेको चाहिँ आज यसरी ग्यास पनि एकदम धेरै जम्मा भए जस्तो छ गाईलाई भन्ने कुरा छ। त्यस पछाडि सुफिकाले खुरम अतक्के हाचियो, त्यसो भए अब के गर्ने होला, के गर्ने हो भनेर भन्छ। अनि फेरि यो मालिकले भन्छ उसन सबैभन्दा पहिला आमुगत्तो मच्ची मार्गो केही पनि खानेकुराहरू नखुवाई सुउइसा भूत त्यो भेटनरी डाक्टरलाई फुलयागेस त्यो डाक्टरलाई चाहिँ बोलाउनु पर्ने भयो। खुरिगो अनि आपुरोनन अब आइन्दा चाहिँ थ अझै सिङ्क्याङ सुदोरो खाजा अझै होस पुर्याउने गरी होस गर्ने गरी गरौँ। सोदोकी सोदोक भनेको त्यो जनावरहरूले सोधुरी सोधुरी है त सोधुरी जनावरहरूले यो गाईहरूले खोसेङ्गी मानी हन्दत कथा थियो भनेर भन्छ। गाईहरूले एकदमै धेरै दुःख पाए जस्तो छ उफ भन्ने कुरा गरेको छ मालिक दुईजनाको कुराकानी छ। र यहाँ चाहिँ एउटा चाहिँ सिङ्ख्याङल सुदा भनेको छ। सिङ्ख्याङल सुदा भनेको के हो त? ध्यान दिनु, अलिकति चासो दिनु भन्ने कुरा रहेको छ। वान्सी खाम्गी नन्चोम थयो भनेर भन्छ है त। तुवानजी रुगाखोकी चाहिँ तपाईँलाई कस्तो छ भनेर भन्दा मानी नवसयो सिङ्ख्याङ स छ्वास भयो भनेर भन्छ। एकदमै ठिक भयो, ध्यान दिनुभएकोमा धन्यवाद भन्ने कुरा गरेको छ। त्यसै गरी यहाँ मात्ता रहेको छ, मात्ता र यो मात्तामा सेरो सान सिनबारी फाले आनमाजास खारोन सिम्बाल्लो फाक्पसयो भनेर भन्छ क्या। नयाँ किनेको जुत्ता खुट्टामा ठिक नभएकोले अर्को जुत्ता मैले के गर्ने त साटे फेरि भनेर भन्छ। मात्ता भनेको के हो त? मिल्नु, एकदमै सही हुनु, ठिक हुनु भन्ने कुरा हो। अब यहाँ रहेको छ कि आजसीनन सार्योरल वे फाक्पसयो, यो आजसीले अङ्कलले चाहिँ दाना चाहिँ किन फाक्पसयो, किन चेन्ज गर्यो भनेर भन्ने कुरा रहेको छ। नोङयप छुङवाङ पुङ्गेस छुच्छनेस फाक्पसयो भनेको यो कृषि विकास केन्द्रबाट नै सिफारिस गरेकोले उसले के गरेको त फेरेको हो भनेर भन्यो। त्यसै गरी अर्को चाहिँ वे उइसा सुइसा रल फुल्लर्याको हेयो, किन चाहिँ यो भेटनेरी डाक्टरलाई चाहिँ बोलाउने विचार गरेका छन् भन्दा चाहिँ सो एगे गाईलाई मुन्जेगा सेङ्ग्यस समस्या देखिएर सुइसारल फुल्लर्याको हेयो, यो सुइसा भनेको भेटनेरी डाक्टरलाई यिनीहरूले बोलाउने विचार गरेका छन् भन्ने कुरा भयो। त्यसै गरी अब हामी अहुईको अप सम्बन्धीका माछा पालन सम्बन्धीका केही शब्दहरू छन्, ती शब्दहरूलाई हेरौँ। जस्तै खुमुल भन्छ, खुमुल भनेको जाति, थोङबाल, थोङबाल भनेको ढडिरा, छिबदुङ, छिबदुङ भनेको चाहिँ यो माछा मार्दाखेरि प्रयोग गरिने लाइट, एउटा माछालाई लोभ्याउने लाइट, याङमाङ्गी, याङमाङ्गी भनेको जाली तान्ने मेसिन भइहाल्यो, फात्सुल, फात्सुल भनेको नाइलनको डोरी फात्सुल भयो, सोइसासुल, सोइसासुल भनेको चेन भइहाल्यो, चेन, खोरी भनेको हुक भयो, थात, थात भनेको यो डुङ्गाहरूलाई एउटा अड्याउने चाहिँ एङ्कर औजार भनेर भन्न सकियो, थुरुरे भनेको घिर्नी भयो, तुल्चे भनेको सानो एउटा हाते जालीलाई तुल्चे भनेर भन्ने भयो, नाक्सी फानुल भनेको माछा मार्दा प्रयोग गर्ने बल्छी भइहाल्यो, फुजा अथवा फुफ्यो, फुजा अथवा फुफ्यो भनेको चाहिँ त्यो जालहरूलाई चाहिँ झुन्ड्याउने एउटा डल्लो माथि माथि पानीमा तैरिने भयो, यसको सङ्केतले चाहिँ जालहरू झुन्डाइन्छ यहाँबाट। अर्को चाहिँ फानुल्ते भनेको चाहिँ जाल सिउने सिलोको भयो। अर्को चाहिँ सुजुङ फम, सुजुङ फम भनेको त्यो तान्ने चाहिँ पानीहरू तान्ने उस गर्ने पम्प भइहाल्यो। सुग्याङ, सुग्याङ भनेको पानीमा लगाएर पौडिने चस्मा भयो। र खालखुई, खालखुई भनेको पात सोर्ने, पत्करहरू सोर्ने एउटा औजार दाँती भयो। भने यो चाहिँ सुथिरोफुम साङ्जा भनेको चाहिँ एकदम चिसो पार्ने बक्स भयो, यहाँ राखेको चिसो पार्ने बक्स हो, यसलाई पनि भन्छ र सुथिरोफुम साङ्जा भनेर भन्ने भयो है त। र यसका शब्दावलीहरू यो जोडा मिलाउने काम तपाईँहरू आफै गर्नुहोला, मिलाउने देखाइदिनु भनेको छु, कपीमा टिप्नुहोला भन्दै अब हामीले आजको लागि यति मात्र गर्छौँ। थेवा ई संवाद 2 लाई चाहिँ हामी भोलिको कक्षामा पढ्नेछौँ। त्यसको लागि तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई थिच्न नबिर्सिनुहोला।
नेइल 걷겠습니다।